अझ त्योभन्दा 1 सेकेन्ड मात्र ढिला भए भए सिद्धिन्थ्यो, 1 इन्च मात्र ढिला भए भए तपाईँको ठ्याक्कै ब्लक गर्ने बित्तिकै घाँटीमा निशानै घाँटीमा हो।
सिद्धिन्थ्यो। ठ्याक्कै घाँटीमै निशाना बनायो।
मैले त्यो खुकुरी खोसिएर तपाईँको मेरो नियन्त्रणमा ल्याउन पनि सक्सेस भयो। घुँडामा छ तपाईँको समथिङ यो 10 टाका हानेको छ, यहाँ 10 टाका लागेको छ, भिडियोमा छ।
10 टाका त्यो भिडियोमा पनि देख्न सकिन्छ।
अनि प्लस पोइन्ट यहाँ हातमा यो पहिलो प्रहर हो।
ओहो,
पहिलो प्रहर गर्दाखेरि चाहिँ मैले हातले ठ्याक्कै समात्न जाँदाखेरि चाहिँ खुकुरी पनि लामो थियो, कता कता भेट्यो भेट्यो, अनि यहाँ आँखामा छ, अनि प्लस अलिअलि ज्यानतिर छ।
कस्तो कस्तो आँखामा।
तपाईँको कोही कसैमा रिस दाबी छ भने, पत्रकारमाथि रिस दाबी राखिएको छ भने, केही छ भने जहाँ जतिखेर पनि आउनुहोस् खुल्याम, हात कि हतियार ग्याङ्गी सिङ्गल जहाँ जतिखेर पनि रेडी छु। ज्यान जालो बुढो घाँटी जाओस्, खुट्टा गइसक्यो मलाई मतलब छैन। यदि पर्यायमा ज्यान घाँटी गयो नि हामी छोड्ने छैन।
नमस्कार, म अन्जु पन्त। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। यस च्यानललाई like, comment, subscribe and share गर्न नभुल्नुहोला। Thank you very much.
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
नमस्कार, महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार। विशेष गरेर हिजो मात्रै जो पत्रकार कुशलव केसीमाथि धारिलो खुकुरी प्रहार भएको छ, यसको विषयमा ठ्याक्कै के भएको थियो, कसरी उहाँहरू त्यहाँ पुग्नुभएको थियो, त्यो कसरी त्यो घटना घट्यो, यसको विषयमा संक्षिप्तमा हामी जानकारी दिन लागिरहेका छौँ। म यतिखेर किरण सरसँग जोडिन लागिरहेको छु। सर, स्वागत छ।
धन्यवाद हजुर। ठ्याक्कै के भएको थियो भन्दा तपाईँको बिहान 8:30 बजेको समयमा होला, 8:30 बजेको समयमा हामी चाहिँ उता पत्रकार अफिसमा थियो, कुशलव सर लगायतका हामी टिमहरू थियो।
हजुर।
कुशलव सरको यताबाट त्यो जुन फाइल चाहिँ हामीले कसरी हेरेको थियो भन्दा अगाडि नै हाम्रो जुन कुमारी माया सुनुवार भन्नेको चाहिँ अब 2 करोडको उयो जुन भन्ने पीडित हाम्रो कुमारी माया सुनुवार हुनुहुन्थ्यो।
पीडित पीडित ओहो,
2 करोडको बैङ्किङ कसुरमा जुन चेक बाउन्स गरेर राखेको छ, यस्तो यस्तो मान्छे सुमित्रा कार्कीले यसरी यसरी खाएर गएको छ भन्ने कुरा हाम्रो पत्रकार अफिसमा निवेदन परेपछि वास्तविक कुरो के रहेछ त भनेर तपाईँको पीडितको गुनासो लिएर हामी भक्तपुरको, यो भक्तपुरको कुन ठाउँ थियो, बालकोटमा आइपुगेका थियौँ।
बालकोट
बालकोटमा पुग्दाखेरि ठ्याक्कै त्यो जुन त्यो ठाउँमा ठग सुमित्रा कार्की भन्ने चाहिँ त्यो ठग छ अरे भन्ने कुरा सुन्नमा आए। अनि उसको घरमा नगइकन हामी चाहिँ गएपछि तपाईँको त्यो ठाउँमा चाहिँ त्यसको घरमा नगइकन मान्छे घरमा छ अरे भनेपछि के रहेछ त वास्तविक?
जो
एकतर्फी मात्र कुरो बुझेर एकतर्फी मात्र भिडियो गरेर हामी सार्वजनिक गर्न सकिँदैन, त्यो भनेको हुँदैन।
ओहो
वास्तविक कुरो के रहेछ त वास्तविक भनेर तपाईँको दुवैजनाको कुरो बुझौँ,
पीडित र पीडक दुईजना राखेर
त्यसपछि मात्र भिडियो पर्दाफास गरौँला, हामी जुन भनौँ न सामाजिक सञ्जालमा ल्याउँला भनेर चाहिँ हामी त्यो उद्देश्य लिएर त्यो ठाउँमा पुग्यौँ। त्यसपछि तपाईँको के भइदियो भन्दा ठ्याक्कै ऊ चाहिँ घरबाट निक्ल्यो। निक्लेपछि रोडमा हामी कोही घरमा गएन, घरभन्दा बाहिर रोडैमा थियो।
तपाईँहरू उहाँको घरमै जानुभयो बाहिर?
हामी आउँदै गर्दाखेरि उहाँ चाहिँ घरबाट निक्लेर यता आउँदाखेरि हामी बकाइदा हामीले क्यामेरा निकालेर सुरुवातदेखि नै क्यामेरामा कैद छ, भिडियो छ तपाईँको।
ओहो ओहो,
न त उसलाई कोही कसैले टच गरेको छ, न त त्यो उसलाई भनौँ न कोही कसैले जबरजस्ती गरेको छ। उहाँ आउँदै गर्दा सुमित्रा कार्की भन्ने नै मान्छे चाहिँ यता माथि जुन ठग त्यो मान्छे त्यो ठग रहेछ होइन, त्यो आउँदै गर्दाखेरि चाहिँ तपाईँको ठ्याक्कै एकछिन एकछिन पख तिमीहरूलाई मैले जानेको छु भन्दै फोन गर्दै मान्छे आउँदै देखाएको थियो।
फोन चाहिँ कसलाई गर्नुभएको रहेछ?
त्यो खोइ कसलाई हो फोन, एकछिन पख एकछिन पख मैले जानेको छु भनेर फोन गर्दै चाहिँ उहाँ आइपुगेको थियो। त्यसपछि एउटा जस्ताको टहरा रहेछ, त्यहाँभित्र छिर्न पुग्यो।
ओहो,
अनि हामी पछाडि पछाडि भिडियो गर्दै लगभग लगभग तपाईँको 5देखि 5-7 मिटरको दुरीमा हामी चाहिँ फरक थियो।
तपाईँहरू पनि पछि पछि जानुभयो? ओहो ओहो
त्यहाँबाट ठ्याक्क त्यो ठाउँ पुगेपछि उसले ढोका ठ्याक्क बन्द गर्न लागिसक्यो। बन्द गर्न जाँदाखेरि चाहिँ यताबाट पीडित कुमारी माया सुनारले चाहिँ तपाईँको ढोका खोल्न गयो। खोलेपछि त्यो बाहिरको गेट है, त्यो बकाइदा उसको घरको गेट होइन, फेरि जुन भनौँ न बाहिरको त्यो गेटमा चाहिँ ठ्याक्क पुगेको थियो।
ओहो ओहो, सामान्य गेट त्यो देखिन्छ जस्ताको।
हजुर हजुर, त्यो जस्ताको। अनि त्यहाँ ठ्याक्क पुग्दाखेरि चाहिँ तपाईँको उता 2-3 जना उसको बुढोहरू को को रहेछ, जुन विष्णु कार्की भन्ने चाहिँ उहाँको बुढा रहेछ, हस्ब्यान्ड रहेछ, खुकुरी प्रहार गर्ने व्यक्ति हो।
त्यो विष्णु कार्की भन्ने जुन खुकुरी प्रहार गर्ने होइन व्यक्ति, त्यो व्यक्ति चाहिँ घरभित्र हुनुहुन्थ्यो कि तपाईँहरू पुग्दा कि कहाँ थियो? तपाईँलाई
तपाईँको घरभित्र भन्दा नि जहाँसम्म लाग्छ मलाई फोनमा चाहिँ हामी आउँदैछ, मलाई यसरी यसरी यो पीडित आएछ, यिनीहरूलाई काटेर पठाइदिनु पऱ्यो भन्ने कुरा चाहिँ उनीहरूको पहिलाको प्लान जस्तो लाग्यो क्या मलाई।
भनेपछि योजनाबद्ध ढङ्गले, सुनियोजित ढङ्गले त्यो हिजोको घटना भएको तपाईँ भन्न सक्नुहुन्छ?
योजना, हजुर हजुर, ठ्याक्क, उहाँ चाहिँ तपाईँको त्यहाँबाट तपाईँको ठ्याक्क भित्र छिर्ने बित्तिकै तपाईँको भित्र अझ घरभित्र नि छिर्न गयो। अनि छिर्न गएपछि हामी त क्यामराम्यान हेर्नुहोस्, क्यामेरा हामीले त तपाईँको सबै कुरो भिडियो बनाइराखेको छ, बाहिरबाट भिडियो गरिराखेको ठाउँमा चाहिँ तपाईँको के भयो भन्दा ठ्याक्क लगाएर ऊ भित्रबाट हाम्रो कुशलव केसी पत्रकार सरले चाहिँ भिडियो गर्ने क्रममा चाहिँ पछाडिबाट यति लामो खुकुरी, दुई हातको खुकुरी निकालेर मार काटे जस्तो यसरी मचायो, काट्न खोज्यो। त्यतिखेर चाहिँ ठ्याक्क मैले देख्यो। अनि मसँग नि क्यामेराको एउटा लेन्सहरू बोकिरहेको थियो, अनि त्यो चाहिँ ठ्याक्कै मैले छोडेर उहाँलाई ठ्याक्कै त्यो ब्लक गर्न गयो।
ब्लक गर्नु।
ब्लक गर्न जाँदाखेरि मेरो हात काटेको छ, प्लस पोइन्ट यसमा। अनि ब्लक गऱ्यो। ब्लक गर्ने क्रममा नि फेरि अरूलाई पनि त्यो पीडितलाई पनि तपाईँको डिप्रेसन 2 करोड 2 करोड 3 करोड तपाईँको बकैदा ठगी भएर जुन त्यो पीडित भइराखेको मान्छे डिप्रेसनमा उत्तिकै जान लाएर मान्छेलाई पनि काट्न तपाईँको काट्छु भनेर अझै पनि त्यो आइमाईले पनि जुन भनौँ न त्यो पीडितलाई काट्न गइराखेको रहेछ, त्यो पनि मैले कन्ट्रोल गरेँ, समातेँ। त्यहाँबाट तपाईँको उसको त हातमा खुकुरी थियो, हेर्नुहोस्, ऊ खुकुरी मार काट्ने दुई हातको खुकुरी लिएर आउने, म त मसँग खाली हात। समथिङ तपाईँको 5 मिनटदेखि 7 मिनटसम्म त्यो खुकुरी कन्ट्रोल गर्न, खुकुरी मैले नियन्त्रणमा लिनलाई मलाई त्यति समय लाग्यो, मचाइरहेको थियो। त्यतिखेर चाहिँ तपाईँको खुकुरीको धारमा लड्न को गयो, को जान्छ होला? म पनि भाग्न सक्थ्यो, म पनि जान सक्थ्यो, तर यो घटना घट्न दिनु हुँदैन भनेर चाहिँ मैले खुकुरी थाप्न गयो। खुकुरी थापेर मैले खुकुरी नियन्त्रणमा लिनलाई मलाई उद्देश्य भनेको जसरी भए पनि त्यो खुकुरी मेरो हातमा आउनुपर्छ, यसलाई मान्छे यसलाई छोड्यो भने यसले 4-5 जना मान्छे काट्छ, पीडित पत्रकार कोही पनि बाँकी राख्दैन भन्ने भयो।
ओके, भनिसके पछाडि किरण सर, हिजो यदि तपाईँ नभइदिएको भए त्यहाँ ठुलो दुर्घटना हुन सक्थ्यो भन्न हामी सकिन्छ।
एकदमै त्यो त दुई मतको कुरै थिएन, 100% हुन्थ्यो।
तपाईँले चाहिँ कसरी देख्नुभयो यति छिटो त्यो यति फास्ट के त्यो मान्छेले खुकुरी टिपेको देखिन्छ कि त्यो भिडियोमा पनि होइन? त्यो ठ्याक्कै मान्छे आएपछि एक शब्द मात्रै त्यो बोलेको देखिन्छ, के भयो भन्ने किसिमले होइन?
हजुर हजुर,
त्यस पछाडि यसरी क्यामेरामा हेरेको देखिन्छ। के के बोल्नुभयो होला उहाँले, के के प्रस्तुत उहाँको मुखारबिन्दुबाट मुखबाट के के बोल्नुभयो?
जहाँसम्म लाग्छ मलाई त उहाँले एउटा शब्द चाहिँ के भयो कि के भयो भन्दै हुनुहुन्थे।
हो,
आउनु भएर बाहिरबाट आउनु भएर स्ट्यान्ड बाईमा तपाईँ यो सबै प्लान जस्तो लाग्छ मलाई। स्ट्यान्ड बाईमा पुरै खुकुरी राखिया रहेछ अगाडि, थाहा थिएन हामीलाई। क्यामराम्यान पुरा कुशलव सर भिडियो गर्दै हुनुहुन्थ्यो, यताबाट सर लगै निकालेर आक्रमण गर्न पुग्यो त्यो ठाउँमा।
त्यही त। अब जस्तो फर इक्जाम्पल हामी सामान्य उदाहरण लिन सक्छौँ, कुनै ठाउँमा चाहिँ अब तपाईँ जस्तो सुमित्रा कार्की चाहिँ उहाँको आफ्नो मिसेस भन्नु होइन, तपाईँको इभन मेरो अरू कसैको आफ्नो मिसेससँग मान्छे कोही बाजिरहेछ, कोही डिस्कस भइरहेको छ भने गएर हामी सोधीखोजी गर्छौँ होइन, विभिन्न कुराकानी गर्न सक्छौँ होइन।
हजुर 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 हजुर। यो एकदमै मलाई जहाँसम्म लाग्छ यो सबै योजना उनीहरूको यो सबै प्लान हो, यो सबै तपाईँको यो जे जति सबै प्लान हो, 100% प्लान हो।
फेरि किनभने तपाईँहरूलाई जुन टहरामा लगेको छ घर भनौँ होइन, अब जुन चाहिँ जस्ताको जस्तो देखियो त्यो गेट त होइन, त्यो जुन घरमा लग्यो ती ठाउँमा उहाँको हस्बेन्ड हुनुपर्ने, त्यो सुमित्रा कार्कीको घर त होइन नि,
किन कसरी भन्दा घर होइन, घर होइन, त्यो अरू नै के अब भनौँ न यो खसी काट्ने कुखुरा काट्ने ठाउँ जस्तो लाग्यो मलाई, मासु पसल जस्तो देखियो।
होइन ठाउँ। त्यही त, त्यही ठाउँमा उहाँ पनि सुईका सुई जानुपर्ने, तपाईँहरू पछि पछि पछ्याउँदै जाने, अनि त्यही ठाउँमा उहाँको चाहिँ हस्बेन्ड त्यसरी खुकुरी चाहिँ प्रहार गर्नको लागि तयारी हुने, त्यही ठाउँमा चाहिँ भेट्नुपर्ने भन्दाखेरि यो अलिकति शङ्कास्पद योजनाबद्ध ढङ्गले गरेको कि भन्न मिल्छ?
यो जहाँसम्म लाग्छ मलाई बुढा जुन बुढी जहिले चाहिँ दुनियाँ मान्छे ठग्दै जाने, अनि ठगेको जुन त्यो पीडितहरू आइपुग्दाखेरि चाहिँ बुढा जहिले खुकुरी काटिराख्ने, यो सबै यिनीहरूको अगाडिदेखि नै यसरी लुट्नुपर्छ, यसरी ठग्नुपर्छ भन्ने यो प्लान बना जस्तो लाग्छ हामीलाई, हामीले देखिएको चाहिँ।
ठ्याक्कै तपाईँले कसरी देख्नुभयो खुकुरी यति फास्ट टिपेको छ त्यो मान्छेले, ठ्याक्कै तपाईँ कुन साइडमा हुनुहुन्थ्यो, कसरी देखिहाल्नुभयो?
हजुर, मलाई चाहिँ के त्यतिखेर चाहिँ के भएको थियो भन्दा तपाईँको सर कुशलव केसी हाम्रो पत्रकार रिपोर्टर सर चाहिँ त्यहाँबाट भिडियो गर्दै हुनुहुन्थ्यो भने म भिडियो हेरिराखेको थियो, ठिक छ भिडियो गरिराख्नु भएको थियो, भिडियो हेरिराखेको थियो, प्लस पोइन्ट हजुर म लेफ्ट साइडमा, उहाँको लेफ्ट साइडमा थियो, ठ्याक्कै लेफ्ट साइडमा हुँदाखेरि ठ्याक्कै उहाँ चाहिँ बिचमा आएर सर लक्कै यताबाट चाहिँ साढे जुन भनौँ न दुई हातभन्दा माथि लामो तपाईँको जुन त्यहाँ खसी काट्न राखेको होला, त्यो जुन मार काट्ने खुकुरी निकालेर उहाँले चाहिँ लम्मै काट्छु भनेर यसरी चाहिँ जुन भनौँ न सर्लक्कै मचाउनु भयो।
तपाईँ उहाँको साइडमा यसरी
त्यतिखेर मैले ठ्याक्कै त्यति नै खेर देख्यो, सुन्नुहोस् है, त्यति नै खेर देख्यो, उठाउने बित्तिकै होइन, मचाउँदाखेरि देख्ने बित्तिकै मैले त्यति फास्ट चाहिँ तपाईँको त्यो खुकुरी छेक्नलाई सक्सेस भयो। यो नै ठुलो कुरा हो। एउटा के भयो, हजुर हातमा समात्यो मैले, समात्दा नि पुरा उसले नछोडिकन त्यो एउटा हातमा ठ्याक्कै दुईवटा हात ब्लक हुँदाखेरि चाहिँ कुशलव केसी सरलाई यो धारिलो यसरी जाँदाखेरि चाहिँ तपाईँको ठ्याक्कै मैले ब्लक गर्ने बित्तिकै खुकुरी ठ्याक्कै पल्टेर दाबले चाहिँ भेट्यो कि कुशलव सरलाई।
तपाईँले हातमा च्याप्पै समाउनु भयो कि कसरी? ए पछाडिकोले चाहिँ।
कुशलव सर उता उता उछिट्नु भयो त्यसपछि चाहिँ। अनि त्यसपछि पुरा क्यामेरा हल्लाएर देखिरहेको थियो नि, त्यो चाहिँ तपाईँको अब कन्ट्रोल कसले गर्ने? खुकुरी आइरहेछ, कसले भिडियो गर्न सक्छ त्यहाँ? न त ठाउँ छ, सानो छ, टहरा जस्तो, हेर्नुहोस्, हो कि होइन? मलाई चाहिँ के लाग्छ भने जुन हिजो म आफैले तपाईँको जसरी नै मेरो उद्देश्य भनेको यो खुकुरी बाहिर कोही कहीँ कतै उम्किन दिनु हुँदैन, उसको हातमा पुग्नु हुँदैन, बाइचान्स यो पुगेपछि कोही पनि बाँकी रहँदैन भन्ने कुरामा चाहिँ उद्देश्य नै मेरो के भइदियो भन्दा त्यो खुकुरी जसरी भए पनि मैले नियन्त्रणमा लिनुपर्छ, मेरो हातमा आउनुपर्छ भन्ने हिसाबले मैले जुन त्यो मेरो पहल त्यो जसरी नै मैले पहल जारी गर्यो त्यो सक्सेस भयो।
त्यसपछि त्यो खुकुरी चाहिँ तपाईँले नै खोज्नुभयो, खोज्न सफल? हो
मैले त्यसपछि तपाईँ 5 देखि 7 मिनट जति त तपाईँको उसको हातमा हतियार मार काट्ने खुकुरी, मेरो हातमा तपाईँको केही पनि छैन, म खाली हात लगभग तपाईँ घर जुन भनौँ न भिडन्त भयो त्यहाँ तपाईँको भिडन्त भयो 5 देखि 7 मिनट भिडन्त हुँदाखेरि मैले तपाईँको खुकुरी नियन्त्रणमा मेरो हातमा ल्याउन सक्सेस भयो।
लगभग कति मिनटसम्ममा तपाईँले खोज्न सफल? खोसाखोस भयो। खोज्न सफल भयो। कहाँ कहाँ चोट, घाउ चोट चाहिँ कहाँ कहाँ लाग्यो तपाईँलाई?
यदि म पनि मलाई तपाईँको यहाँ घुँडामा छ तपाईँको समथिङ यो 10 टाँका हानेको छ, यहाँ 10 टाँका लागेको छ, भिडियोमा छ।
10 टाका। त्यो भिडियोमा पनि देख्न सकिन्छ।
अनि प्लस पोइन्ट यहाँ हातमा यो पहिलो प्रहर हो।
ओहो,
पहिलो प्रहर गर्दाखेरि चाहिँ मैले हातले ठ्याक्कै समात्न जाँदाखेरि चाहिँ खुकुरी पनि लामो थियो, कता कता भेट्यो भेट्यो, अनि यहाँ आँखामा छ, अनि प्लस अलिअलि ज्यानतिर छ। यो चाहिँ तपाईँको एक हिसाबले मैले यस्तो पनि थियो, कुशलव सरको पहिलो नै तपाईँको उहाँलाई यदि मैले ब्लक नगरेको भए त्यो धारिलो खुकुरी 100% धारबाट जान्थ्यो भने मैले ब्लक गर्दाखेरि चाहिँ ठ्याक्कै अलिक अझ त्योभन्दा 1 सेकेन्ड मात्र ढिला भए भए सिद्धिन्थ्यो, 1 इन्च मात्र ढिला भए भए तपाईँको ठ्याक्कै ब्लक गर्ने बित्तिकै घाँटीमा निशानै घाँटीमा हो, यसरी दिँदाखेरि चाहिँ तपाईँको ठ्याक्कै मैले ब्लक गर्दाखेरि चाहिँ सर्लक्कै त्यो खुकुरीको धार पल्ट्यो कि, पल्टेर दाबले चाहिँ भेट्यो, कुशलव सर उतापट्टि उछिट्नु भयो।
कुशलव सरको चाहिँ कहाँ कहाँ लाग्यो? सिद्धिन्थ्यो। ठ्याक्कै घाँटीमै निशाना बनायो पल्टेर।
अनि त्यसपछि चाहिँ तपाईँको मैले जसरी भए पनि नियन्त्रणमा लिनुपर्छ भन्ने भयो।
तपाईँ कुशलव सर अनि अर्को रिपोर्टर, अर्को क्यामराम्यान भाइ पनि थियो।
क्यामराम्यान भाइ थियो त्यो थाहा, क्यामराम्यान भाइले पनि यसरी काट्न जाँदाखेरि ऊ क्यामेरा सामरा फालेर कि कहाँ भाग्यो होला बिचरा, उसले ऊ त डरायो, सानो मान्छे हेर्नुहोस्।
क्यामराम्यान भाइलाई के के लाग्यो, के के भयो? ए ए ए अँ
अब हामी अब आफै पनि मैले भनेको यो भनेको मेरो आफ्नो स्वार्थको लागि होइन, हो कि होइन?
ओहो ओहो ओहो।
नभए त त्यहाँ तपाईँको बकैदा खुकुरीले मान्छे काटिरहेछ, खुकुरीको धारमा गएर लड्न कोही कसैले सक्छ, कोही माइका लाइले सक्छ ल भन्नु न।
तपाईँले त्यो खुकुरी नियन्त्रणमा लिइसके पछाडि त्यो खुकुरी के गर्नुभयो?
त्यो खुकुरी मैले
तपाईँले पुलिस प्रशासनलाई बुझाउनु भयो कि अर्थात्?
खुकुरी बाहिर आइपुगेपछि खुकुरी मैले त्यहाँबाट निकालेर गएँ।
हजुर।
ऊ जस्तो मूर्ख स्वभावले ऊ जस्तो मान्छे मार्नुपर्छ काट्नुपर्छ भन्ने हिसाबले म रिसाएर यसलाई काट्छु भन्ने हिसाबले गएको भए मलाई त्यो ठाउँमा कसले छेक्न सक्थ्यो तपाईँ भन्नु न।
ओहो ओहो। किनभने तपाईँले 6-7 मिनटमा त नियन्त्रणमा लिनुभयो, तपाईँको पासमा खुकुरी पार्नुभयो होइन?
हजुर, मेरो हातमा आएपछि मैले यदि उसलाई नि उसको शैलीमा ऊ जस्तो मान्छे काट्छु मार्छु भन्ने हिसाबले हिँडेको भए मलाई त्यो खुकुरी कसले रोक्न सक्थ्यो, काट्नबाट कसले बचाउन सक्थ्यो भन्ने कुरा मेरो।
ओहो। ओहो ओहो।
अनि त्यहाँबाट म बाहिर आएँ, आउने बित्तिकै यताबाट दुईजना दाइले भाइ अब के गर्ने, एकदमै अब भनौँ न अब हामी अब पुलिस प्रशासन पनि आउनु भएको छ, यो खुकुरी चाहिँ हामी राख्छु भाइ भन्नुभयो, लिनुहोस् भनेर दियो। मलाई थाहा थिएन यहाँ तपाईँको लगभग
तपाईँले पुलिस प्रशासनलाई देखाउनु भयो त्यो खुकुरी?
देखाएको उहाँहरूले दाइ दुईजना दाइले राखेको थियो।
रगतै रगत भएको पनि।
तपाईँको मलाई के थियो भन्दा यो तपाईँको जब यहाँ 2-3 अम्बुल 3-4 अम्बुलभित्र छिरेको छ 10 टाँका हानेको, यो मलाई थाहा थिएन, बाहिर आउँदासम्म थाहा थिएन, मलाई थाहा केही पनि थाहा थिएन।
ए अह।
खुकुरी लिएर म बाहिर ल्यायो, त्यहाँबाट ऊबाट खोज्न सफल भएर म बाहिर आएँ। बाहिर आएपछि पछि पो यो तपाईँको प्यान्ट सर्लक्कै काटेको रहेछ, भ्लक भ्लक रगत बगिरहेको रहेछ।
अब आजसम्म पनि यहाँ तपाईँले जाहेरी चाहिँ दिइसक्नु भएको छैन होइन? हिजो जाहेरी दिन अलिकति मानेन कि के भन्ने हल्ला पनि छ सामाजिक सञ्जालतिर, के हो यो अलिकति प्रश्न पारिदिनुहोस् त।
यो चाहिँ के भएर रहेछ भन्दा तपाईँको बकैदा हामी टोलीहरू लगभग भनौँ न 8-10 बजीदेखि हिजोको दिन 10 बजीदेखि हामी लगातार यहाँ जसरी भए पनि त्यो जुन मान्छे मार्न खोज्ने त्यो अपराधी त्यो ज्यान मारालाई समात्नुपर्छ भन्ने अभियान चलाएर जुन हिँडेको पनि प्लस पोइन्ट साथीहरूको साथ सपोर्ट जहाँ जतिखेर पनि छ, अहिलेसम्म समात्न सकिएको छैन।
अहिलेसम्म समाएको छ कि छैन प्रशासन?
यो तपाईँको जाहेरी परेको छैन।
भनेपछि घटना घटेको
जाहेरी चाहिँ तपाईँको मुद्दा चाहिँ तपाईँको यहाँ जुन महानगरीय प्रहरी वृत्त डिएसपी कार्यालयमा चाहिँ विशेष गरी हामीले चाहिँ तपाईँको यो जाहेरी हाल्नुपर्छ भनेर जाँदाखेरि चाहिँ त्यहाँ यहाँको हाम्रो प्रमुखले के भन्नुभएको छ भने यहाँ डिएसपी साहब हाम्रो नरहरि रेग्मी हुनुहुँदो रहेछ। उहाँ डिएसपी साहबले के भन्नुभएको थियो भन्दा अब ठिक छ, अब तपाईँहरूको यो ज्यानमा र उद्योगको केस हाल्नु भएको रहेछ, के रहेछ कसो रहेछ यो पनि बुझौँला। प्लस पोइन्ट हामी सरकारी वकिलसँग भोलि दुवै पक्ष राखेर सरसल्ली हजुर आज दिँदैछ, यो आज लिनुहुन्छ भन्ने चाहिँ हामीले विश्वास त छु।
आज उजुरी दिँदै हुनुहुन्छ, आज चाहिँ उहाँले लिनुहुन्छ भन्ने विश्वस्त हुनुहुन्छ? विश्वस्त। हस्, thank you.
हेरौँ अब के होला कसो होला।
हस्, thank you so much Kiran sir. अब फेरि प्लिज प्लिज।
म जाँदा जाँदा एउटा थोरै कुरा राख्न चाहन्छु। प्लस पोइन्ट जुन यो भक्तपुरको तपाईँको बालकोटमा यो घटना घट्यो, के लाग्छ उनीहरूलाई जहाँ जतिखेर पनि खुल्ल्याम पत्रकारमाथि रिपोर्टरमाथि यसरी खुकुरी काट्ने, जुन खुकुरी मार काट्ने खुकुरी ल्याएर काट्ने तपाईँहरूको सोच विचार तपाईँहरूको त्यस्तो उद्देश्य छ भने आउनुहोस् खुल्ल्याम, जहाँ जतिखेर पनि तपाईँको जहाँ जतिखेर पनि हामी रेडी छौँ।
हजुर।
यदि म आफैले जुन भनौँ न मैले यो निर्णय भनेको हिजो मेरो लागि गरेको होइन, जुन 5जना मान्छे जसरी नै मैले बचाउनुपर्छ भनेर म तपाईँको खुकुरी मार काट्ने खुकुरीसँग म जुन खाली हात खुल्ल्याम लडेको हुँ, मैले त्यो तपाईँको जसरी भए पनि त्यो खुकुरी मैले ल्याउन पनि सक्सेस भयो। मैले त्यो खुकुरी खोसिएर तपाईँको मेरो नियन्त्रणमा ल्याउन पनि सक्सेस भयो। यदि तपाईँको कोही कसैमा रिस दाबी छ भने, पत्रकारमाथि रिस दाबी राखिएको छ भने, केही छ भने जहाँ जतिखेर पनि आउनुहोस् खुल्ल्याम, हात कि हतियार ग्याङ्गी सिङ्गल जहाँ जतिखेर पनि रेडी छु। आजसम्म चुकेको झुकेको छैन। नेपाल जुन भनौँ नेपालको नियम कानुनको विपरीत हामी कहिले पनि काम गरेर जाँदैन, जुन विपरीत काम गर्दैन। हामी भनेको सबै कुरा कानुनको सल्लाह सुझाव कानुनी बमोजिम हामी जहाँ जतिखेर पनि जुन भनौँ न पीडितहरूको गुनासो लिएर समाजसेवी गर्दै यो ठाउँसम्म आइपुगे मान्छे। प्लस पोइन्ट एउटा जे जस्तो भयो भने पत्रकार एउटा पत्रकारको अब भूमिकाहरू निभाइराखेको छ आफ्नो ठाउँमा छ, एउटा समाजसेवी पनि हो, विशेष गरी अब एउटा युवा पनि हो, अब राजनीति पनि गर्छु। प्लस पोइन्ट सबै ठाउँमा हाम्रो चाहिँ अब सबै कुरा हुनुपर्छ। प्लस पोइन्ट मेरो लागि हाम्रो पत्रकार कुशल सरको लागि चाहिँ 100देखि 150 जना युवाहरू आउने जाने भइराखेको छ। अझै पनि बाइचान्स यदि आजको यो जुन केस हाम्रो मुद्दा हामीमाथि हामी जुन पीडित छौँ, खुकुरीले काटेको छ, बकैदा तपाईँको भिडियो देखाएको छन्, सबै कुरा हामीले मुखले बोलेको मात्र होइन, आधार प्रमाण प्रुफ सहित सबै कुरा हुँदा हुँदा तपाईँको यहाँ केस बाइचान्स दर्ता भएन भने जहाँ जतिखेर पनि युवाहरू घोर विरोधको लागि एकदम आन्दोलनमा खटिरहनेछौँ।
भिडियोले बोलिरहेछ, तपाईँहरू आन्दोलनमा होमिनुहुन्छ।
ज्यान जालो बुढो घाँटी जाओस्, खुट्टा गइसक्यो मलाई मतलब छैन, यदि पर्यायमा ज्यान घाँटी गयो नि हामी छोड्ने छैन।
हस्, thank you so much Kiran sir.
ल है त, हस्।
हस्, thank you.